लमजुङमा मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई मतदान तथा मतगणना प्रशिक्षण सुरु भएको छ। मङ्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई प्रशिक्षण सुरु गरिएको हो। प्रशिक्षणको शुक्रबार एक औपचारिक कार्यक्रमको आयोजना गरी निर्वाचन आयोगबाट लमजुङ खटिनुभएका निर्वाचन अनुगमन प्रमुख मनमाया पङ्गेनी भट्टराईले उद्घाटन गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन गर्दै भट्टराईले निर्वाचनमा मतदान अधिकृत आफैमा जिम्मेवार व्यक्ति भएकाले कानुन विपरीत गई कसैको बहकाउमा लागेर आफ्नो जिम्मेवारी दायाँबायाँ गर्न नहुने बताउनुभयो। उहाँले आचार संहिताभित्र रहेर निष्पक्ष नैतिक दायित्वका साथ सकारात्मक इच्छा शक्ति लिएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
कानुन विपरीत गएर भड्काउमा परेर, कसैको बहकाउमा परेर, लोभ लालचमा परेर आफ्नो जिम्मेवारीबाट पन्छिनु भयो भने, आफ्नो जिम्मेवारीबाट दायाँ बायाँ लाग्नुभयो भने हामीलाई पक्कै पनि क्षमा हुने छैन। र निर्वाचन आयोगबाट स्वयं म निर्वाचन आयोगको अधिकार लिएर यहाँ उपस्थित भएको छु र यहाँ सम्पूर्ण जिम्मेवार निकायका पदाधिकारी हुनुहुन्छ र तपाईँहरू स्वयं जिम्मेवार कार्यालयका साथीहरू हुनुहुन्छ र हजुरहरूले चाहिँ कानुनभन्दा तलमाथि जानुभयो भने त्यो अनुगमन चाहिँ मैले प्रत्यक्ष आँखाबाट हेर्छु भने अर्को टोली आउँछ सूक्ष्म, उहाँहरूले कसरी अनुगमन गर्नुभएको छ भन्ने कुरो तपाईँ हामीले नै थाहा पाउँदैनौँ। त्यो किसिमको अनुगमन हुन्छ र मैले तितो अनुभव पनि भोगेको छु गुल्मी जिल्लामा। र अन्तिममा आचार संहिता भनेको तपाईँहरूको लागि, मेरो लागि, हामी सबैको लागि हो र राज्यले चाहेको उद्देश्य प्राप्तिको लागि पनि हामीले हाम्रो आचरणमा, हामीले आफ्नो नैतिक दायित्वमा चाहिँ तलमाथि गऱ्यो भने त्यो प्राप्ति हुँदैन। त्यसैले हामीले हाम्रो नैतिकतालाई, हाम्रो आचार संहितालाई चाहिँ आत्मसाक्षी राखेर, आत्मामा राखेर अगाडि बढौँ र तपाईँहरूले पोजिटिभ इच्छा शक्तिले काम गर्नुभयो भने त्यहाँ कुनै पनि तत्त्वले तपाईँहरूलाई विचलित गर्न सक्दैन। यो कुरा ठुलो इच्छा शक्ति लिएर जानुहोला र तपाईँहरूको 2 दिनको यो ट्रेनिङ राम्रोसँग सम्पन्न होस्, इन्टरेक्टिभ होस्।
कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी युवराज मैनालीले निष्पक्ष जिम्मेवार ढङ्गबाट काम गर्नुपर्ने बताउनुभयो। निष्पक्षमा रहेर काम गर्न नसक्नु कानुनी अपराध हुने भन्दै त्यसो गरेमा कारबाही गरिने बताउनुभयो। जनताले अभिव्यक्त गरेको अभिमत खेर जान नदिनु हाम्रो दायित्व रहेको र कोही पनि विचार र आस्थामा बहकिन नहुने बताउनुभयो।
यदि अब अहिले हामी सबभन्दा महत्त्वपूर्ण तपाईँहरू अब निर्वाचनमा चाहिँ खटिँदा त्यहाँ के गर्न हुने के गर्न नहुने सबै कुराहरू त्यहाँ छ। तपाईँहरूलाई चाहिँ प्रशिक्षणमा पनि सबै कुरा आउँछ र अब तपाईँहरूले आफूले जान्नुभएको पनि छ। तपाईँहरू नजान्ने कोही हुनुहुन्न, सबै 101 हुनुहुन्छ। तपाईँहरू सबै पढे लेखेको, सबै एउटा जिम्मेवार अधिकृत हो। त्यस कारण चाहिँ म के भन्छु भने तपाईँहरूले त्यहाँ तपाईँहरूलाई कुनै सुरक्षित, तपाईँहरू एकदम सेक्युरिटी हाम्रो छ। तपाईँहरूलाई अनुगमन अधिकृत पनि आउनुहुन्छ, सबै हामीले व्यवस्था गरेका छौँ। तपाईँहरू के हुनु पर्यो भने निष्पक्ष हुनु पर्यो। निष्पक्षतामा यताउति गर्नुभयो भने म कसैलाई पनि बाँकी राख्ने छैन र यो कारबाही नै हुन्छ। यो यसमा चाहिँ म निश्चित भएको हुन्छ। त्यसमा एउटा त हामीले निष्पक्षतामा अलिकति अरेनौँ भने त्यो अपराध पनि हो, कानुनी अपराध पनि हो र नैतिक अपराध पनि हो, त्यो दुवै अपराध हुन्छ। त्यस कारण चाहिँ हामीले पहिला हामी सबै के भन्नु भने निष्पक्ष हुनु पर्यो। हरेक मान्छे विचार होला, आस्था होला, सबै आफ्नो ठाउँमा छ, तर आस्था र विचार त्यहाँनिर प्रदर्शन हुन कुनै हालतमा हुँदैन। तपाईँहरू अब यो हामी पनि, अब म पनि होला, तपाईँ पनि होला, सबैको आस्था हुन्छ, तर त्यसमा प्रदर्शन हुन हुँदैन।
कार्यक्रममा जिल्ला शिक्षा अधिकारी गोपाल प्रसाद कणेल, जिल्ला समन्वय समितिका निमित्त स्थानीय विकास अधिकारी मेघेन्द्र पोखरेल, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य नवीनराज क्रिकेल लगायतले मन्तव्य राख्दै निर्वाचनलाई निष्पक्ष र जिम्मेवार भयरहित ढङ्गबाट सम्पन्न गराउन सबैमा आग्रह गर्नुभयो। शुक्रबार र शनिबार दुई दिने प्रशिक्षणमा मतदान केन्द्रमा गर्नुपर्ने काम, मतदातासँग गर्नुपर्ने व्यवहार, मतदान केन्द्रमा खटिएपछि गर्न नहुने कामको बारेमा जानकारी दिइने बताइएको छ। जिल्लामा रहेका विभिन्न सरकारी कार्यालयका विभिन्न पदका कर्मचारी छनौट गरेर प्रशिक्षण दिन लागि जिल्ला निर्वाचन कार्यालय लमजुङले जनाएको छ।
जिल्ला निर्वाचन कार्यालयका निर्वाचन अधिकारी तुलसी प्रसाद तिमिल्सिनाले प्रशिक्षण कार्यक्रमबाट छनौट भएका 165 जना मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई 6 गतेबाट आफ्नो केन्द्रमा पठाइने र 8 र 9 गते मतदाता परिचय पत्र वितरण गरिने बताउनुभयो।
मतदान अधिकृत र सहायक मतदान अधिकृतको चाहिँ तालिम चाहिँ सञ्चालन गरेका छौँ। अब चाहिँ छिट्टै नै उहाँहरू चाहिँ आज र भोलिको कार्यक्रम हो उहाँहरूको तालिमको। उहाँहरू चाहिँ 6 गतेदेखि आफ्नो आफ्नो चाहिँ केन्द्रमा चाहिँ उहाँहरू जानुहुन्छ र 8 र 9 गते चाहिँ परिचय पत्र चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ।
यसपालिको निर्वाचनमा 3वटा मतपत्र रहेकाले मतपेटिका पनि 3वटै हुनेछ। प्रत्यक्षतर्फ 2वटा मतपत्र र प्रतिनिधि सभा र प्रदेश सभाका लागि एक रहने र समानुपातिकतर्फ एउटा मतपत्र रहेको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभाको मतपत्र फरक फरक हुने भएकाले एउटा मतपत्रमा एउटा मत हाल्नुपर्ने हुन्छ। समानुपातिकतर्फ प्रतिनिधि सभा प्रदेश सभाको समानुपातिक उम्मेद्वारको लागि भने समानुपातिक उम्मेद्वारको लागि दुईवटा चिन्हमा मत हाल्नुपर्ने जिल्ला निर्वाचन अधिकारी तिमिल्सिनाले बताउनुभयो। शुक्रबार बाला चतुर्दशी हिन्दू धर्मावलम्बीहरूले देशका विभिन्न शक्तिपीठहरूमा शतबीज छरेर मनाएका छन्। पशुपति लगायत देशभरका शिव मन्दिरमा यस दिन बिहानैदेखि शतबीज छर्नेको भिड लागेको थियो। आफ्नो परिवारभित्रका सदस्यको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शतबीज छर्ने गरिन्छ। शतबीज छर्नाले मृतकको जीवित आस्थामा गरेका सम्पूर्ण पाप नष्ट हुने जनविश्वास रहेको छ। वर्षभरि दिवंगत भएका आफन्तका आत्माको चिरशान्तिको कामना गर्दै पशुपति क्षेत्रको श्लेष्मान्तक वनमा शतबीज छरी परिक्रमा गरी बाला चतुर्दशी पर्व मनाइएको छ। हरेक वर्ष मक्सिर कृष्ण चतुर्दशीको बिहान सबेरैदेखि जौ, धान, कालो तिल, गहुँ, तोरी, मास, सानो केराउ, लावा र मुला, ज्यामिर, सखरखण्ड, पिँडालु र हलेदोका टुक्रा छर्दै पशुपति क्षेत्रमा देवी देवताका मन्दिर परिक्रमा गरिन्छ। बाला चतुर्दशीमा मृगस्थली र श्लेष्मान्तक वनमा छरेको शतबीज दिवंगत भएकाहरूका लागि खानेकुरा रोपिएको भन्ने लोककथन रहेको छ। शतबीजबाट उम्रेर आएको अन्न दिवंगतको आत्माले खान पाउने र कहिल्यै भोको बस्न नपर्ने विश्वास रहिआएको छ। बालो चतुर्दशीमा एक गेडा शतबीज छरे पनि एक टुक्रा सुन जति पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। लमजुङको पहिलो र एकमात्र टेलिभिजन लमजुङ टेलिभिजनको प्रस्तुति dancing reality show Lamjung dance champ season 2 को भोजोडा अडिसन मक्सिर 2 गते हुने भएको छ। मक्सिर 2 गते हुने भोजोडा अडिसनको सम्पूर्ण तयारी पूरा भएको लमजुङ टेलिभिजनले जनाएको छ। भोजोडाको भक्ति नमुना माध्यमिक विद्यालयमा हुने अडिसनको फारम भोजोडा साउन्ड सर्भिस तथा किशोर इलेक्ट्रोनिक्समा गएर भर्न सकिनेछ। मक्सिर 25 गते बेसीसहर अडिसनबाट सुरु भएको लमजुङ डान्स च्याम्पको खुदी अडिसन मक्सिर 16 गते शनिबार हुने भएको छ। मक्सिर 9 गते हुने भनिएको खुदी अडिसन आगामी मक्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका कारण पछाडि सारिएको हो। खुदी अडिसनमा सहभागी हुनेहरूले खुदीको पौडेल स्टेसनरीमा गएर फारम भर्न सकिनेछ। बेसी सहर भोजोडा र खुदी अडिसनमा छुटेकाहरूका लागि बेसी सहरमा छुट्टै अडिसन राख्ने र पहिलो अडिसनबाट छनौट भएकाहरूलाई दोस्रो चरणको प्रतिस्पर्धामा समावेश गरिनेछ। लमजुङ डान्स च्याम्प सिजन 2लाई किरण फेन्सी एन्ड बेबील्यान्ड बेसी सहरले मुख्य प्रायोजन गरेको छ। त्यसैगरी लमजुङ सेवा समाज कतारका अध्यक्ष बेसर नगरपालिका 2 का भकुण्डे निवासी Vishwalal Shrestha, Greenland contracting and clinic Doha कतारका पूर्ण बहादुर पोखरियाले प्रायोजन गर्नुभएको छ। Darpan ladies and किड्स वेयर बेसी सहर, जयलक्ष्मी सुनचाँदी पसल बेसी सहर, सुरे टेलरिङ भोटुला, जयबुद्ध ज्वेलरी बेसी सहरले सहप्रायोजन गरेको छ। एसब्याक उद्योग बेसी सहर र सिद्धार्थ ज्वेलर बेसी सहरले पनि सहयोग गरेको छ। लमजुङ जान स्याम सिजन 1 सम्पन्न भएको झन्डै एक वर्षपछि सिजन 2 सुरु गरिएको लमजुङ टेलिभिजनका कार्यकारी निर्देशक सिजन श्रेष्ठले बताउनुभयो। लमजुङको कुना काप्चामा लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने उद्देश्यका साथ लमजुङ जान स्याम सिजन 2 सुरु गरिएको कार्यक्रम संयोजक सुशीला पौडेलले बताउनुभयो।